पहिलो प्रश्न रहेको छ, राइट वंशावली अनुसार किराँत वंशका कति पुस्ताका राजाहरूले शासन चलाएको उल्लेख छ? 29, 31, 32, 33। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए अर्थात् 29 पुस्ताका जुन राजाहरूले शासन चलाएका थिए, यो राइट वंशावली अनुसार रहेको छ। त्यसै गरी यहाँ हामीले प्राविधिक प्रहरी जवान अति सम्भावित 200 भन्दा बढी प्रश्न उत्तर लिएका थियौँ, जहाँसम्म तपाईँहरूलाई एमसिक्यूमा यतिबाट सोध्न सक्ने अति महत्त्वपूर्ण सम्भावित प्रश्न उत्तर रहेका छन् है त। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दोस्रो प्रश्न रहेको छ, गौतम बुद्ध काठमाडौँ कुन राजाको पालामा आएका थिए भनेर चाहिँ यसरी सोधेको छ। यहाँ विभिन्न अप्सन दिएको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए अर्थात् जिते दास्ती। जिते दास्ती सही उत्तर रहेको छ। तेस्रो प्रश्न रहेको छ, सम्राट अशोक लुम्बिनी र कपिलवस्तुमा कुन राजाको पालामा आएका हुन् भनेको छ। स्तुङ्का, जिते दास्ती, सुपुष्प, मानदेव भनेको छ। तेस्रो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर ए अर्थात् स्तुङ्काको पालामा आएका थिए। चौथो प्रश्न रहेको छ, किराँतहरूलाई जितेर कुन काल आएको थियो अथवा आएको हो भनेर चाहिँ यसरी सोधेको छ। चौथो प्रश्न, यसको सही उत्तर रहेको छ लिच्छवी काल आएको हो। पाँचौँ प्रश्न रहेको छ, लिच्छवीहरू मूलत कुन वंशी मानिन्छन् अथवा कुन वंशीका थिए मुख्य गरी भनेको छ। यसको सही उत्तर रहेको छ पाँचौँ प्रश्नको सूर्यवंशी है त, अप्सन नम्बर ए रहेको छ सूर्यवंशी। छैटौँ प्रश्न रहेको छ, सूर्यवंशी राजा दशरथका कतियौँ पुस्तामा लिच्छवी भन्ने व्यक्ति भएको मानिन्छ भनेर चाहिँ यसरी भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए अर्थात् आठौँ पुस्तामा भएको मानिन्छ। सातौँ प्रश्न रहेको छ, लिच्छवी राजा राजवंशका संस्थापक र आदिपुरुष कसलाई मानिन्छ भनेर चाहिँ यसरी सोधेको छ। सुपुष्प, जितेदास्ती, स्तुङ्का, सूर्यवंशी भनेर अप्सन दिएको छ सातौँ प्रश्नको। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए अर्थात् सुपुष्प रहेको छ। आठौँ प्रश्न रहेको छ, गोपाल राजवंशवाली अनुसार नेपालमा वर्ण व्यवस्था कायम कसले गरेका हुन् भनेको छ। सुपुष्प, जितेदास्ती, स्तुङ्का, जुन सूर्यवंशी भनेको छ। यसको सही उत्तर रहेको छ आठौँ प्रश्नको अप्सन नम्बर ए। सबै अप्सनहरू एमा मात्रै परेछ क्या हो, ठिक छ, कुनै कुनै चाहिँ एबिसिडीमा होला है त, यो चारवटै अप्सनमा हुन्छ। यसमा चाहिँ अहिलेसम्म ए मात्रै भएको रहेछ। तपाईँहरूले अब फेरि इक्जाममा ए मात्रै नलगाउनु होला है त, अप्सन कुनमा छ त्यहीमा टिक लगाउनु होला। नौ प्रश्न रहेको छ, पशुपतिनाथको देवल बनाउने काम कसले गरेका हुन् भनेको छ। पशुपतिनाथको देवल बनाउने पनि सुपुष्प हुन्। दसौँ प्रश्न रहेको छ, पशुपतिको छाना हाल्ने काम कुन राजाले गरेका हुन्? पशुपतिको छाना हाल्ने काम भनेको छ जुन दसौँ प्रश्नमा होइन, पशुपतिको छाना हाल्ने काम कसले गरेका हुन्? सुपुष्पले, सुपुष्प होइन, अप्सन नम्बर डीमा रहेको छ। एघारौँ प्रश्न रहेको छ, सहरलाई सुन्दर बनाउने र राज्यमा मर्यादा कायम गर्ने कार्य कसले गरेका हुन् अथवा कसले सञ्चालनमा ल्याएका हुन् भनेको छ। सुपुष्प, जितेदास्ती, स्तुङ्का, त्यसै गरी सूर्यवंशी भनेको छ। एघारौँ प्रश्नको सही उत्तर रहेको छ सुपुष्प, अप्सन नम्बर ए। बाह्रौँ प्रश्न रहेको छ, राइटको वंशावलीमा उल्लेख अनुसार पशुपति मन्दिरमा सुनको गजुर है त, सुनको छाना हाल्ने कार्य कसले गरेका हुन् भनेको छ। सुनको छाना हाल्ने कार्य सुपुष्प, जितेदास्ती, स्तुङ्का, सूर्यवंशी। बाह्रौँ प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर ए अर्थात् सुपुष्प। तेह्रौँ प्रश्न रहेको छ, गजुर थपेर अग्लो बनाउने राजा को हुन् भनेको छ है। गजुर थपेर पशुपति मन्दिर गजुर थपेर अग्लो बनाउने मन्दिर राजा को हुन् भनेको छ। सुपुष्प, जितेदास्ती, स्तुङ्का, सूर्यवंशी। यसको सही उत्तर रहेको छ सुपुष्प। पशुपतिमा त्यो देवलदेखि लिएर सबै थप्नेको कुरासँग सम्बन्धित सोध्यो भने तपाईँले सुपुष्पलाई चाहिँ जुन अप्सन नम्बरमा दिएको छ भने त्यसलाई टिक लाउन सक्नुहुनेछ है त। भूमि वा जग्गा सम्बन्धी मर्यादा बाँधेको चलन कसले चलायो भनेको छ। जितेदास्ती, स्तुङ्का, सूर्यवंशी, सुपुष्प भनेको छ। चौधौँ प्रश्न, चौधौँ प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर डीमा छ है, सुपुष्प। यो पनि सुपुष्पले चलाएका छन् चौधौँ प्रश्न। त्यसै गरी पन्ध्रौँ प्रश्न रहेको छ, प्रथम राजदरबार मानगृहको निर्माण कसले गरेका हुन्? महादेव, जितेदास्ती, स्तुङ्का, सूर्यवंशी भनेको छ पन्ध्रौँ प्रश्न। पन्ध्रौँ प्रश्नको त्यो मानदेव हुन् है, त्यहाँ महादेव भएको रहेछ, मानदेव, मानदेव। ल, मानदेवले चाहिँ के गरेका थिए भन्दाखेरि जुन मानगृहको निर्माण गरेका थिए। उनले एउटा चलाएको, ल मानदेवले चलाएको प्रथम मुद्राको नाम के थियो? मानाङ्क रहेको थियो, मानाङ्क। अब यहाँ मैले तपाईँहरूलाई चाहिँ सजिलो होला भनेर अप्सन राखिदिएको छैन, मैले सर तपाईँहरूलाई भन्नेछु। तपाईँहरूले यसलाई स्क्रिनसट गरेर हुन्छ कि अथवा आफ्नो उसमा सेयर गरेर राख्नु होला है त साथीहरू, तपाईँहरूलाई एकदम काम लाग्छ सबै लोकसेवाको हरेक परीक्षाहरूमा। मानदेवले चलाएको प्रथम मुद्राको नाम के हो? मानाङ्क रहेको छ। प्रथम प्रामाणिक राजा कसलाई मानिन्छ? मानदेवलाई मानिन्छ। नेपालमा सर्वप्रथम परराष्ट्र सम्बन्ध र रक्षा व्यवस्था जस्ता चौतर्फी विकासका कार्यहरू कसको पालामा भएका हुन्? अंशुवर्माको पालामा भएका हुन् है। 18औं प्रश्नको रहेको छ अंशुवर्मा। 19औं प्रश्न रहेको छ अंशुवर्माको शासनकाल कहिलेदेखि कहिलेसम्म चलेको थियो? यो इस्वी सम्वतमा 605देखि 621सम्म चलेको थियो। 20औं प्रश्न रहेको छ कैलाशकोट दरबार कसले निर्माण गरेका हुन्? अंशुवर्मा। यो यिनी प्रश्नहरू धेरैचोटि सोधिसकेको छ लोकसेवाले है त, हरेक परीक्षाहरूमा तपाईँहरूले यसो ख्याल गर्नुहोला साथीहरू। 21औं प्रश्न रहेको छ तिब्बतसँग साँठगाँठ गर्ने पहिलो राजा को हुन्? अंशुवर्मा हुन् है, उनले साँठगाँठ गरेका थिए। साँठगाँठ भनेको अब सम्बन्ध विस्तार गर्नुलाई साँठगाँठ भन्छ है त। यहाँ ल 22औं प्रश्न रहेको छ तिब्बती राजा जुन स्रोङचोङ गम्पोसँग राजकुमारी भ्रिकुटी चिजु है, भ्रिकुटी अथवा चिजुको विवाह कसले गराएका थिए भनेको छ? अंशुवर्माले गरेका थिए होइन। उनले साँठगाँठ अथवा सम्बन्ध बढाएर के गरेका थिए? अंशुवर्मासँग बिहे गरेका थिए। 23औं प्रश्न रहेको छ अंशुवर्माको मृत्यु कहिले भएको थियो? 678मा भएको थियो, इस्वी सम्वत भनेको छ। भद्रादिवास राजदरबार कसले बनाएका हुन् भनेको छ? नरेन्द्रदेव। 25औं प्रश्न रहेको छ महाराज धीराजको पदवी लिने पहिलो राजा को हुन् है त? महाराज धीराज भन्ने गरिन्छ नि होइन, त्यो नरेन्द्र देवले जुन अब पहिलो पदवी लिएका थिए त्यही लिइसकेपछि सबैले कपी गरेर महाराज धीराज भन्ने चलन भएको हो। 26औं प्रश्न रहेको छ परम भट्टारकको प्रसिद्धि पाएका राजा को हुन्? नरेन्द्र देव हुन् यिनी पनि। सिंहासनको प्रचलन कसले ल्याएका हुन्? नरेन्द्र देवले ल्याएका हुन्, नरेन्द्र देवले। अर्को प्रश्न रहेको छ कविराजाका अतिरिक्त जुन परचक्रकाम उपनामले जुन विभूषित राजा को हुन् भनेको छ, विभूषित होइन, जयदेव द्वितीय रहेका छन्। 29औं प्रश्न रहेको छ कुन राजाको कविता पशुपति शिलालेखमा अङ्कित छ? जयदेव तृतीय। 30औं प्रश्न रहेको छ काठमाडौँमा सुन्धारा कसले बनाएका हुन्? हामीले जुन सुन्धारा भनिन्छ नि होइन, सुन्धारा कसले बनाएका हुन्? गुणकामदेवले बनाएका थिए। काष्ठमण्डपको निर्माण कसले गरेका हुन्? यो पनि गुणकामदेवले गरेका थिए, बनाएका थिए। त्यसै गरी मरुहिटीको निर्माण कसले गरेका हुन्? गुणकामदेवले नै गरेका हुन्। मरुसत्तलको निर्माण कसले गरेका हुन्? गुणकामदेवले गरेका हुन्। 34औं प्रश्न रहेको छ कुन शताब्दीको आरम्भदेखि नेपाल उपत्यकामा मल्लहरूको शासन व्यवस्था कायम भएको मानिन्छ अथवा हो भनेको छ? 13औं है त, 13औं भएको मानिन्छ। साथीहरू, यी प्रश्नहरू जति पनि छन् नि हामीले नेपाल परिचयबाट साभार गरेका हौँ है। नेपाल परिचय भनेको अब जुन नेपाल सरकारको एउटा आधिकारिक पुस्तक रहेको छ, त्यसको पिडिएफ पनि हजुरहरूलाई चाहिन्छ भने जुन हाम्रो वाट्सएप भाइबर नम्बरमा म्यासेज गर्नु होला, त्यो हामीले राखिदिन सक्छौँ है त। त्यो पिडिएफमा धेरै कुराहरू छ। अब हामीले त्यो मध्येबाट लोकसेवाले धेरैचोटि सोधेका कुराहरू चाहिँ तपाईँहरूमाझ ल्याउने हो है त। जस्तो अब बजारमा फेसबुक पेजहरूबाट अथवा त्यस्तोहरूबाट हामीले खासै बनाउँदैनौँ, किनकि त्यो अलि अफिसियल हुँदैन। नेपाल परिचय भन्ने छ, लोकसेवाले पनि आधिकारिकता त्योबाटै मान्छ है त। त्यस कारणले गर्दाखेरि तपाईँहरूले जिके पढ्दाखेरि प्रायः इतिहासको कुराहरू जुन हाम्रो नेपाल परिचय भन्ने छ त्यसमा पढ्दाखेरि अलिकति आधिकारिकता हुन्छ है त। 4 वर्ण 36 जातको सामाजिक व्यवस्था कुन मल्ल राजाको मुख्य कार्य हो भनेको छ? जयस्थिति मल्ल। मानापाथी ढक तराजुमा सुधार ल्याउने राजा को हुन् भनेको छ? जयस्थिति मल्ल सही उत्तर रहेको छ। अब यसमा मैले अप्सन राखिदिएको छैन है, तपाईँहरूको जुन उता लोकसेवाले सोद्धाखेरि चारवटा अप्सन दिन्छ, चारवटा अप्सनमा जुन सही हो त्यो टिक लाउने हो तपाईँहरूले। टिक भन्नाले यता जुन सुरक्षा निकायमा छ अल्फाबेट लेख्नुपर्छ एबिसिडी है त। 37औं प्रश्न रहेको छ ललितपुरको भीमनाथ मन्दिरको स्थापना कसले गरेका हुन्? एचए मल्लले गरेका हुन्। यो लगायत तपाईँहरूले सम्पूर्ण पिडिएफ नोट है, स्पेसल पिडिएफ नोट्स चाहिन्छ भने तपाईँहरूले हाम्रो यो डिस्क्रिप्सनमा दिएको वाट्सएप भाइबर नम्बरमा म्यासेज गर्नुहोला। तपाईँहरूलाई भिडियो हेर्ने फुर्सद छैन भने पिडिएफ नोट्स सर हेर्न सक्नुहुनेछ है त। त्यसको लागि तपाईँहरूलाई एकदम न्यून शुल्क लाग्छ, मिनिमम शुल्कमा तपाईँहरूले यो 200 भन्दा बढी झन्डै झन्डै 300सम्म प्रश्न भएको चाहिँ पाउन सक्नुहुन्छ, जुन तपाईँहरूले 1 घन्टा 2 घन्टा हेरेपछि सर र तपाईँहरूलाई इक्जाममा धेरै नै फ्रुटफुल हुन्छ है त। 38औँ प्रश्न रहेको छ दत्तात्रेय है त। दत्तात्रेय मन्दिरको निर्माण कसले गरेका हुन्? एचए मल्ल। 39औँ प्रश्न रहेको छ यक्षेश्वर मन्दिरको निर्माण कसले गरेका हुन्? एचए मल्ल। अब यो नामबाट प्राय आफ्नै नामबाट राजाहरूले मन्दिर बनाउँथे, त्यो तपाईँहरूले सिधै गेस गर्न सक्नुहुन्छ केही केही मन्दिरहरू है त। भक्तपुर तौमडी टोलको मन्दिरको स्थापना गर्ने राजा को हुन्? एचए मल्ल गरेका थिए। तामाको मुद्रा प्रचलनमा ल्याउने राजा को हुन्? रत्न मल्लले गरेका थिए। तलेजु मन्दिर निर्माण गर्ने राजा को हुन्? रत्न मल्ल। पशुपतिमा दक्षिणकाली सप्तर्षि अष्टमातृकाका मूर्ति स्थापना कसले गरेका हुन् भनेको चाहिँ यो रत्न मल्ल रहेको छ। 44औँ प्रश्न रहेको छ महेन्द्र मल्ली अर्थात् उपत्यकामा चाँदीको मोहर कसले चलाएका हुन्? महेन्द्र मल्लले चलाएका हुन्। 45औँ प्रश्न रहेको छ तलेजु नजिक महेन्द्रेश्वर महादेव मन्दिर कसले निर्माण गरेका हुन्? यो पनि महेन्द्र मल्ल रहेको छ। 46औँ प्रश्न रहेको छ नुवाकोट भैरवी मन्दिरको जीर्णोद्धार गराएर 5वटा सुनका गजुर कसले चढाएका हुन् भनेको छ है त। कसले चढाएका हुन् भनेको छ लक्ष्मी नरसिंह मल्ल। मखनको शिवालय कसले निर्माण गरेका हुन्? लक्ष्मी नरसिंह मल्ल। काष्ठमण्डपको निर्माण कसले गरेका हुन्? लक्ष्मी नरसिंहको मल्ल। 49औँमा रहेको छ हनुमान ढोका दरबारको विस्तार कसले गरेका हुन्? प्रताप मल्ल। दक्षिणकालीको स्थापना कसले गरेका हुन्? प्रताप मल्ल। पशुपतिमा कोटिलिङ्गको स्थापना गर्ने राजा को हुन्? प्रताप मल्ल। कुमारी चोकको स्थापना गर्ने कसले गरेका हुन्? जयप्रकाश मल्ल। कुमारीको रथयात्रा आरम्भ कसले गरेका हुन्? जयप्रकाश मल्ल। बालाजुको 22 धारामध्ये 21 धारा निर्माण कसले गरेका हुन्? जयप्रकाश मल्ल। पाटनको कृष्ण मन्दिर कसले निर्माण गरेका हुन्? सिद्धिनरसिंह मल्ल। भण्डारखालको धारा पोखरी निर्माण कसले गरेका हुन्? सिद्धिनरसिंह मल्ल। भक्तपुरको बिस्केट जात्रा कसले सुरु गरेका हुन्? जगज्योति मल्ल। 58औँ प्रश्न रहेको छ 55 झ्याले दरबार कसले निर्माण गरेका हुन्? भूपतेन्द्र मल्ल। 59मा सोधेको छ मालती चोकको निर्माण कसले गरेका हुन्? भूपतेन्द्र मल्ल। 60 प्रश्न रहेको छ। 60औँ प्रश्न भक्तपुर दरबार क्षेत्रका कलाकृति कसले गरेका हुन्? भूपतेन्द्र मल्ल। 61औँ प्रश्न रहेको छ आधुनिक नेपालको राजनैतिक इतिहास कहिलेदेखि प्रारम्भ भएको हो भनेको छ विक्रम सम्वत 1825। 62औँ प्रश्न रहेको छ पृथ्वीनारायण शाहका बुबाको नाम के हो? नरभूपाल शाह रहेको छ। 63 नम्बरमा सोधेको छ पृथ्वीनारायण शाहको जन्म कहिले भएको भनेको छ 1779 पौष 27 गते जन्म। तपाईहरुलाई पृथ्वी जन्म जयन्ती कहिले मनाइन्छ भनेर पनि सोध्ला, त्यो कुरा पनि अलिक ख्याल गर्नु हैन। 1779 पौष 27 गते। 64 प्रश्नमा सोधेको छ गोर्खाले मकवानपुर विजय कहिले गरेको हो? 1819 भाद्र 9 गते। 65मा सोधेको छ कुन युद्धमा सूर्यप्रताप शाहको आँखा फुट्यो? किर्तिपुरमाथि आक्रमण है, किर्तिपुरमाथि आक्रमण जुन बल्खु आसपासमा भएको थियो त्यतिखेर चाहिँ उनको आँखा फुटेको थियो। 66 नम्बरमा सोधेको छ गोर्खाली फौजले किर्तिपुरमाथि कहिले विजय प्राप्त गर्यो भनेको छ 1822 चैत्र 3 गते। 67 नम्बरमा सोधेको छ पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यका कहिले विजय प्राप्त गर्यो भनेको छ 1825मा जुन भाद्र शुक्ल चतुर्दशी आइतबार इन्द्र जात्राको दिन उनले के गरेका थिए? विजय प्राप्त गरेका थिए। 68 नम्बरमा सोधेको छ नेपालका अन्तिम शाहवंशीय राजा को हुन्? ज्ञानेन्द्र वीरविक्रम शाहदेव, जुन अहिले पनि हुनुहुन्छ ज्ञानेन्द्र वीरविक्रम शाहदेव। 3 दिन अचेत अवस्थामा नै राजा हुने व्यक्ति को हुन् त? दिपेन्द्र वीरविक्रम शाहदेव है त। दरबार हत्याकाण्ड भएको थियो त्यतिखेर उनलाई राजा बनाएको थियो अचेत अवस्थामा। अब ज्ञानेन्द्र वीरविक्रम शाहदेव कहिले राजा भएका थिए? 2058 जेठ 22 गते। अब यहाँ ज्ञानेन्द्र वीरविक्रम शाहले कहिले राजगद्दी त्यागे? 2065 जेठ 15 गते। दरबार हत्याकाण्ड के अरे दरबार हाई स्कुलको स्थापना कहिले भएको हो? जङ्गबहादुर राणाले स्थापना गरेका हुन्।
अब यहाँ दरबार हत्याकाण्डको कुरा पनि जोड्नु होला है त। 19 गते भएको थियो है, 58 जेठ 19 गते चाहिँ हत्याकाण्ड भएको थियो, यहाँ मैले छुट्याएको छु। 19 गते हत्याकाण्ड भएको थियो जेठ 19 गते हैन। 19 गते भइसकेपछि 20, 21, 22 हैन, 19को अब उनी हत्याकाण्ड भइसकेपछि अचेत अवस्थामै जुन एउटा दिपेन्द्रलाई है त, दिपेन्द्रलाई चाहिँ राजा बनाएको थियो। त्यसपछि राजा ज्ञानेन्द्र चाहिँ हुनुभएको थियो है त। तपाईँहरूले डेप्थको लागि हो भने हामीलाई पिडिएफ चाहिँ प्रोभाइड गर्नेछौँ, अझ डेप्थमा पढ्न सक्नुहुन्छ। 73मा सोधेको छ हुलाक घरको स्थापना कसले गरेका हुन्? रणदीप मल्ल। 74मा सोधेको छ वीर अस्पतालको निर्माण कसले गरेका हुन्? वीर शमशेर। 75मा सोधेको छ घण्टाघरको निर्माण कसले गरेका हुन्? वीर शमशेर। 76मा सोधेको छ भातगाउँ र काठमाडौँमा वीरधाराको स्थापना अथवा व्यवस्था कसले गरेका हुन्? वीर शमशेर। यो भातगाउँ भनेको अहिलेको भक्तपुर है त। 77 नम्बरमा सोधेको छ गोरखापत्रको प्रकाशन प्रारम्भ कुन प्रधानमन्त्रीको पालामा भएको हो? देव शमशेर। 78मा सोधेको छ सरकारी समय 10:05 बजे निर्धारण कसले गरेका हुन्? देव शमशेर। 79मा सोधेको छ पाठशालाहरूको स्थापना कसले गरेका हुन्? देव शमशेर। 80 नम्बरमा सोधेको छ सरकारी बिदाको व्यवस्था कसले गरेका हुन्? देव शमशेर। यो चाहिँ धेरैचोटि सोधेको छ है, यो सरकारी बिदा 10:05 बजे निर्धारण कसले गरेका हुन् भनेर, यो देव शमशेर। सती प्रथाको उन्मूलन कुन प्रधानमन्त्रीले गरेका हुन्? चन्द्र शमशेर। पहिलोपटक बिजुली बत्तीको व्यवस्था कसले गरेका हुन्? चन्द्र शमशेर। पहिलो त्रिचन्द्र कलेज है त, नेपालकै पहिलो कलेज त्रिचन्द्रको स्थापना कसले गरेका हुन्? चन्द्र शमशेर। नेपालको नक्सा निर्माण गर्ने प्रधानमन्त्री को हुन्? यिनी पनि चन्द्र शमशेर हुन्। गोरखापत्र है त, गोर्खा भाषा प्रकाशनी समितिको स्थापना कसले गरेका हुन्? चन्द्र शमशेर। कुन प्रधानमन्त्रीको पालामा नुन र कपासमा भन्सार माफी गरियो? भीम शमशेर। कपास र खेतीलाई प्रोत्साहन गर्ने प्रधानमन्त्री को हुन्? भीम शमशेर। नेपालकै पहिलो बैङ्क नेपाल बैङ्कको स्थापना कसले गरेका हुन्? जुद्ध शमशेर। घरेलु उद्योगको विकास, उच्च अदालत, जुद्ध बारुण यन्त्र, म्युजियम र चिडियाखानाको स्थापना कसले गरेका हुन्? जुद्ध शमशेर। 90मा सोधेको छ नेपालको पहिलो संविधान जारी कसको पालामा भएको थियो? पद्म शमशेर। अब त्यो 1990मा एउटा जङ्गबहादुरले भनेको छ, त्यो चाहिँ अब संविधान भन्दा पनि त्यसलाई चाहिँ अर्कै यसको रूपमा लिइँदैन है त 1990तिर। तर अब यहाँ पहिलो संविधान जारी कसको पालामा भएको थियो? पद्म शमशेर जारी मात्र है त। काठमाडौँ म्युनिसिपालिटीको स्थापना गर्ने प्रधानमन्त्री को हुन्? पद्म शमशेर। आकाशवाणीको स्थापना कसले गरेका हुन्? मोहन शमशेर। राष्ट्रिय आर्थिक समितिको गठन कसले गरेका हुन्? मोहन शमशेर। नेपालमा राणा शासनको अन्त्य कसले गरेका हुन्? राणा शासनको अन्त्य कसले गरेका हुन् भन्दा पनि कहिले भएको है त? नेपालमा राणा शासनको अन्त्य कहिले भएको हो? कहिले भनौँ है त्यसलाई, यो मिति कहिले, ल कहिले भएको हो? कहिले भएको हो? 2007 फागुन 7 गते भएको हो हैन राणा शासनको अन्त। अब उनले कति वर्ष शासन गरेका थिए त त्यो पनि यसो ख्याल गर्नु है, 104 वर्ष शासन गरेका थिए। 104 वर्षसम्म जबराहरूले चाहिँ शासन गरेका थिए है। अब जबरालाई अलिकति कुर भनिन्छ, तर त्यो पालामा धेरै विकास भएको छ है नेपालमा। विकास भन्नाले अब उनीहरूले धेरै विभिन्न किसिमका चाहिँ के गरेका छन्, निर्माण गरेको पाइन्छ। राणा शासनपछि अब आयौँ हामी यहाँ। अब यस्तो हुन्छ है, तपाईँहरूले यहाँ मैले अब टिके क्वेसन मात्रै तपाईँहरूलाई भनिरहेको छु, तर इतिहास पढ्ने बेला जहिले पनि तपाईँहरूले जुन अब हाम्रो प्राचीन कालको इतिहासदेखि मध्यकालको जुन हाम्रो आधुनिक इतिहासबाट पढ्दाखेरि, जस्तो अब हाम्रो गोपाल वंशदेखि को इतिहास पढ्दाखेरिदेखिका जस्तो 2224का राज्यका कुराहरू छन् होइन, अब त्यस्तादेखि अब तपाईँले इतिहास पढ्दाखेरि यस्तो टिके पढ्नुभन्दा पनि अब यो त हामीले त्यहीबाट पनि महत्त्वपूर्ण कुरा लिएको मात्र हो, तर तपाईँहरूले अब लोकसेवामा अझै अरू अफिसरको तयारी गर्ने हो अथवा अरू केही गर्ने हो होइन, जुन असै इन्सपेक्टरको अथवा यता अफिसर क्याडेटहरूको खरदार सुब्बा लगायतको गर्ने हो भने यसरी टिके भन्दा पनि तपाईँहरूले सर र इतिहास त्यसलाई पढ्दा ठिक हुन्छ। टिके तरिकाले पढ्ने हो भने ठ्याक्कै या त मिल्छ, नत्र नमिल्न सक्छ क्या।
है त। त्यो कुरा तपाईँले ख्याल गर्नु होला। तपाईँलाई तर यो इक्जाम टार्गेट रहेको छ, इक्जाम लक्षित यी कुराहरू जाने लगभग तपाईँलाई पुगिहाल्छ। विक्रमसम्म 2015 सालको महानिर्वाचनमा मुलुकलाई कति निर्वाचन क्षेत्रमा विभाजन गरिएको थियो? 109 क्षेत्रमा विभाजन गरेको थियो। 96मा सोधेको छ, नेपालमा जनमत सङ्ग्रह कहिले सम्पन्न भएको हो? यो प्रश्न धेरैचोटि सोधेको छ है। नेपालमा जनमत सङ्ग्रह सम्पन्न कहिले भएको, सम्पन्न कहिले भएको भनेको छ। सम्पन्नको कुरा गर्यो भने 2037 वैशाख 20 गते हो। जनमत सङ्ग्रहको अन्तिम परिणाम कहिले आएको थियो? 2037 जेठ 1 गते अन्तिम परिणाम आएको थियो। अनि घोषणा कहिले गरेको थियो? 2036 जेठ 10 गते, 2036 जेठ 10 गते है त। घोषणा चाहिँ त्यतिखेर भएको थियो। र त्यसै गरी अर्को 79मा रहेको छ। 79औं प्रश्नमा तत्कालीन सात दलको सरकार र नेकपा माओवादी बीच विस्तृत शान्ति सम्झौता सम्पन्न कहिले भएको थियो? यो प्रश्न पनि धेरैचोटि सोधेको छ है त। त्यो तत्कालीन माओवादी थियो नि होइन, विद्रोही समूह, त्यो 2063 मङ्सिर 5 गते सरकार र नेकपा माओवादी बीच शान्ति सम्झौता सम्पन्न भएको थियो है त। शान्ति सम्झौतामा हस्ताक्षर भएको थियो। नेपालमा गणतन्त्र नेपालको स्थापना कहिले भयो? 100औं प्रश्नमा रहेको छ। 2065 जेठ 15 गते गणतन्त्रको आयो। जस्तो तपाईँ लोकतन्त्र गणतन्त्र भन्छ नि होइन, सुनेको होला नि, त्यो कहिलेकोदेखि स्थापना भयो भन्दाखेरि 2065 जेठ 15 गते। 101मा रहेको छ, खड्ग शमशेरले रानी तेजकुमारीको स्मृतिमा निर्माण गरेको दरबारको नाम के हो? रानी महल। 102मा नेपालको क्षेत्रफल कति वर्ग किलोमिटर रहेको छ? अब हाम्रो भूगोलसँग सम्बन्धित प्रश्नहरू छन् है साथीहरू। 1,47,181 रहेको छ। अब तपाईँहरूले यो लिम्पियाधुरा र लिपुलेक र लिम्पियाधुरा समेटिएको भनेपछि त्यो अप्सन अनुसार गर्नु होइन। 1,47,500को कुरा छ होइन, 500को 16को कुरा छ। तर अब तपाईँहरूको लिम्पियाधुरा लिपुलेक छैन भने अब तपाईँहरूको अहिलेसम्म अब नेपाल परिचयमा पनि यही छ है त। नेपाल परिचय अनुसार भन्दैछु मैले होइन, त्योभन्दा बाहिर बाहेकको त किन हामीले विश्वास गर्ने र। नेपाल सरकारले अब आधिकारिक रूपमा निकालेकोमा चाहिँ यही छ साथीहरू है अहिलेसम्म। अब यिनी हामी प्रश्न जति पनि बनाएको छौँ अब त्यहीबाटै हो। 1,47,181 वर्ग किलोमिटर रहेको छ। 103मा सोधेको छ, नेपालको पूर्व पश्चिम लम्बाइ कति किलोमिटर रहेको छ? 885 किलोमिटर रहेको छ। अब लिपुलेक र लिम्पियाधुरालाई समेट्दाखेरि फेरि बढी नै हुनसक्छ होइन, अब त्यो कुराहरूलाई समेटेको छैन यहाँ है त। 104मा सोधेको छ, नेपालको उत्तर दक्षिण चौडाइ सरदर कति किलोमिटर? अब यो चाहिँ एक्ज्याक्ट हुँदैन, सरदर भनेर सोधिन्छ तपाईँलाई। एक्ज्याक्ट किन हुँदैन भन्दाखेरि जस्तो काहीँ नेपाल सुकेको काहीँ फुकेको छ नि त होइन। नेपालको नक्सा तपाईँहरूले हेर्नुभएको होला पक्कै पनि। 193 चाहिँ किलोमिटर सरदर किलोमिटर रहेको छ। नेपालको राजधानी कहाँ हो भनेको चाहिँ काठमाडौँ छ। नेपालको समय ग्रिनविच मानक समयभन्दा कति छिटो छ? 5 घन्टा 45 मिनट है। यो प्रश्न सोधेको छ। राजधानीको कुरा आउँदाखेरि तपाईँले 7वटै प्रदेशको राजधानी ख्याल गर्नु होला है साथीहरू। जस्तो 1 नम्बर प्रदेश कोशी प्रदेशको राजधानी थाहा हुनुपर्छ तपाईँहरूलाई होइन, कोशी प्रदेश अनि जुन मधेस प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश, कर्णाली सुदूरपश्चिम है त। यी प्रदेशहरूको नाम पक्कै पनि राजधानी थाहा होला तपाईँहरूलाई होइन। त्यो कुरा तपाईँहरूले यसो सर र थाहा हुनुहोला, फ्याट्ट सोधिन सक्छ। अब यी प्रदेशहरूको नामाकरणको मिति पनि यसो याद गर्नुहोला। अब हामीले यहाँ त त्यो समेटेका छैनौँ। विश्वका 8000 मिटरभन्दा अग्ला 14वटा चुचुरो मध्ये नेपालमा कतिवटा पर्दछन् भनेको छ? 8वटा पर्दछन्। अब 8वटा के के हुन्? मैले सर र सूत्रगत रूपमा सकलम सिटी हामी भन्छ, सगरमाथा, कञ्चनजङ्घा होइन, लोत्से, मकालु, के अरे अनि त्यसरी चोयु लगायतका छन् होइन। अब 8वटा के के हुन् भनेर तपाईँहरू त्यसको प्रत्येकको मिटर कति मिटर उचाइ हाइट के है त, त्यसको यसो हाइट थाहा हुनुपर्छ तपाईँहरूलाई, त्यो चाहिँ पढ्नु होला है त। अब सर र सोध्यो भने त 8वटा भइहाल्यो। विश्वमा कतिवटा छन्? 14वटा। त्यो कुरा पनि तपाईँहरूले ख्याल गर्नु होला, यहाँ त सोधिसकेको छ 14वटा होइन। 108मा भनेको छ नेपालमा कतिवटा जिल्ला रहेका छन् भनेको छ, रहेका छन् है त, 77वटा रहेका छन्, पहिला 75 थिए है। अब 109मा नेपालमा कतिवटा गाउँपालिका छन् यो पनि सोधेछ, पहिला सोधिसकेको छ होइन। 460वटा गाउँपालिका। नेपालमा कतिवटा वडा रहेका छन्? 6743वटा वडा रहेका छन्। नेपालमा महानगरपालिका कतिवटा रहेका छन्? महानगरपालिका 6वटा। के के हुन् महानगरपालिका? सर तपाईँले थाहा पाउनु होला होइन। जस्तो काठमाडौँ महानगरपालिका, जस्तो काठमाडौँ उपत्यकामा काठमाडौँ महानगरपालिका र ललितपुर महानगरपालिका गरी 2वटा छ। बागमती प्रदेशमा लुम्बिनी गरेर 3वटा छ है, के अरे यो भरतपुर है त, भरतपुर महानगरपालिका, ललितपुर महानगरपालिका, काठमाडौँ महानगरपालिका गरेर कहिलेकाहीँ बागमती प्रदेशमा कतिवटा महानगरपालिका छ भने सोध्ला, अथवा सबैभन्दा बढी महानगरपालिका भएको प्रदेश कुन हो भनेर सोध्ला। बागमतीमा 3वटा छ, बाँकीहरूमा 3वटा छ है त, बाँकी अरू प्रदेशहरूमा। 11वटा उपमहानगरपालिका, उपमहानगरपालिका 11वटा सर तपाईँहरूले यसो त्यो पनि ख्याल गर्नु होला है त, कुन कुन जिल्लामा कतिवटा छ, सबैभन्दा ठुलो क्षेत्रफलको आधारमा, जनसङ्ख्याको आधारमा ठुलो कुन, सानो कुन, त्यो कुराहरू तपाईँले ख्याल गर्नु होला। वडा सङ्ख्या कति छ होइन, त्यसमा अलिकति भित्र छिर्नु होला डेप्थमा जान्ने हो भने। ल तपाईँले अब यो सबैको रिसर्च गर्न सक्दैन भनेपछि हामीलाई पिडिएफ नोट्सहरू छ हाम्रो, त्यसमा हामीले फरवर्ड गरिदिइहाल्छौँ है त, हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। 113मा रहेको छ वर्तमान नेपालमा जम्मा स्थानीय तह कति छन् भनेको छ 753वटा। अब 753 मध्ये पनि सबैभन्दा ठुलो कुन हो क्षेत्रफलको आधारमा, अब ठुलो सानो कुन हो, जनसङ्ख्या कुन हो, जनघनत्व कुनमा बढी छ, ती कुराहरू रहेका छन्। विश्वकै सर्वोच्च शिखर सगरमाथाको उचाइ कति छ? 8848.86 मिटर रहेको छ। सगरमाथाको उचाइ कति फिट रहेको छ? कहिलेकाहीँ फिटमा सोधिदिन्छ। 29,031.69 फिट रहेको छ। सगरमाथाको उचाइ 8848.86 मिटर घोषणा कहिले भएको हो त? 2077 मङ्सिर 23 गते घोषणा भएको हो। 117मा सोधेको छ नेपालमा हिमाली जिल्लाहरू कतिवटा छन्? 21वटा। नेपालमा पहाडी जिल्लाहरू 28वटा छन्। भित्री मधेसका जिल्लाहरू कतिवटा छन्? 7वटा छन्। अब यो हिमाली पहाडी कहिलेकाहीँ प्रश्न कसरी बनाइदिन्छ भने तल दिएका मध्ये कुन चाहिँ हिमाली जिल्ला होइन, कुन चाहिँ पहाडी जिल्ला होइन अथवा हो भनेर सोधिदिन्छ के। त्यस कारणले हिमाली पहाडी जिल्ला सर र तपाईँले त्यो कुन कुन हुन् थाहा हुनुपर्छ। जस्तो मैले भित्री मधेसका जिल्ला 7वटा छन् होइन, मैले उची मसी नदासु भनेर चाहिँ यसो याद गरेको छु। अब त्यो सूत्रबद्ध तरिकाले याद गरेपछि सजिलो हुन्छ है त, सर्टकटमा जिकेहरू यसो याद गर्न सजिलो हुन्छ है त। तराईका जिल्लाहरू कतिवटा छन् भनेको छ 18वटा। अनि काठमाडौँ उपत्यकाका जिल्लाहरू कति छन्? अब 3वटा कुन कुन हुन् त? काठमाडौँ, ललितपुर, भक्तपुर रहेका छन् होइन। अब अर्को 122मा सोधेको छ कोशी नदीको सबैभन्दा ठुलो सहायक नदी कुन हो? अरुण नदी। सप्तकोशीको सानो सहायक नदी कुन हो? लिखु रहेको छ। गण्डकी नदीलाई चितवन जिल्लामा आएपछि कुन नामले चिनिन्छ त गण्डकीलाई? नारायणी नदी भनेर चिनिन्छ होइन। भर्खरै मात्र बाढी आएको छ यो नारायणी नदी चितवन, तर नारायण हुँदै गयो। अब रसुवाबाट पुगेको बाढी चितवन पुग्दाखेरि चाहिँ नारायणीमा मिसियो होइन। गण्डकी नदीको सबैभन्दा ठुलो सहायक नदी कुन हो? काली गण्डकी रहेको छ। गण्डकीको सहायक नदी कुन हो त? गण्डकीको सानो सहायक नदी भन्यो है, सानो सहायक नदी दरौदी। नेपालको सबैभन्दा लामो नदी कुन हो? कर्णाली नदी। हावापानीको आधारमा नेपाललाई कति प्रकारमा विभाजन गरिएको छ? 5 प्रकारमा। कुन कुन प्रकार त्यो पनि तपाईँहरूले यसो ख्याल गर्नुहोला। नेपालको राजनैतिक विभाजन कति तहमा गरिएको छ? 3 तहमा, सङ्घ, प्रदेश र स्थानीय तह होइन, त्यो पनि ख्याल गर्नुहोला। अब सङ्घको कुरा गर्दाखेरि सङ्घमा सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तह सरकार हुन्छ। कोशी प्रदेशमा कतिवटा जिल्ला छन्? 14वटा। सबैभन्दा बढी जिल्ला भएको प्रदेश कुन हो भनेर सोध्ला, कोशी प्रदेश भनेर सोध्ला, तपाईँहरूले त्यसरी उत्तर दिने होइन। अथवा कोशी प्रदेशमा कतिवटा जिल्ला छन् भनेर सोध्ला, त्यो पनि ख्याल गर्ने। अथवा अर्को कसरी सोध्न सक्छ भन्दाखेरि तल दिएका मध्ये कुन जिल्ला कोशी प्रदेशमा पर्दैन भनेर पनि सोध्न सक्छ कि। आजभोलि प्रश्न त्यसरी छ नि त लोकसेवाको प्याटर्न होइन। 14वटा रहेको छ कोशी प्रदेशमा। अब मधेस प्रदेशमा सबभन्दा कम 8वटा, बागमती प्रदेशमा 13वटा जिल्ला रहेको छ, गण्डकी प्रदेशमा 11वटा रहेको छ, लुम्बिनी प्रदेशमा 12वटा रहेको छ, कर्णाली प्रदेशमा 10वटा रहेको छ। यहाँ हामीले बागमतीमा कता छ? बागमती 13, सुदूरपश्चिम प्रदेशमा 9वटा जिल्ला रहेको छ। प्रसिद्ध धार्मिक स्थल गोसाइकुण्ड कुन जिल्लामा अवस्थित छ? रसुवामा छ है त साथीहरू। अब यो गोसाइकुण्ड रसुवामा छ, जुन रसुवामा गोसाइकुण्ड जान लागेको यात्रुहरू अलपत्र परे अथवा यो बाढी आएको, यो जुन 10 गते विनाशकारी बाढी आएको थियो, यो यसलाई दर्शन गर्न गएको कति साथीहरू बेपत्ता भए होइन। यो रसुवासँग सम्बन्धित छ है त, रसुवा जिल्ला। रसुवा फेरि कुनमा? यो बागमती प्रदेश अन्तर्गत पर्दछ। 138मा सोधेको छ 2078को राष्ट्रिय जनगणना अनुसार नेपालको कुल जनसङ्ख्या कति छ? 2,91,64,578 रहेको छ है त। अब यो यसो याद गर्नु तपाईँहरूले है त। यसको जनघनत्व याद गर्नु, अनि महिलाको प्रतिशत याद गर्नु, पुरुषको प्रतिशत याद गर्नु, जनसङ्ख्या वृद्धि दर कति प्रतिशत, ऋणात्मक कति प्रतिशत होइन, त्यो कुरा ख्याल गर्नु। 2,91,64,578 रहेको छ। अब झन्डै 3 करोड भनेर चाहिँ भनिन्छ है त। एकसिङे गैँडाको लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन हो? एकसिङे गैँडा चितवन राष्ट्रिय निकुञ्ज, धेरैचोटि सोधेको प्रश्न। कुकुरको लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन हो? खप्तड। यो जङ्गली कुकुर हो है, कुकुर मात्रै भएर यो जङ्गली कुकुर। अब कुकुर त राष्ट्रिय निकुञ्जमा हुँदैन होइन, जङ्गली कुकुर। जङ्गली कुकुर हुन त प्रत्येकमा प्रायमा हुन्छ, तर अलिकति प्रसिद्ध अलि बढी भएको चाहिँ कुन हो? खप्तड राष्ट्रिय निकुञ्जमा जङ्गली कुकुरहरू। हिन्दू धर्मका वेद कतिवटा रहेका छन् भनेको छ? 4वटा। सबैभन्दा पुरानो वेद कुन हो? ऋग्वेद। नेपालमा मानिने 10 धर्ममध्ये चौथो ठुलो धर्म कुन हो? किराँत। धर्म याद गर्ने सूत्र मैले तपाईँलाई एसबिआइकेसीबाट सूत्रबाट भनेको थिएँ होइन, एसबिआइकेसीबाट तपाईँहरूले यसरी याद गर्न सक्नुहुन्छ। एसबिआई अथवा एसबिआई है त। यसबाट सनातन हिन्दू, बी भनेको चाहिँ तपाईँले बौद्ध होइन, इस्लाम अनि किराँत। चौथो ठुलो भनेको किराँत है त, केसीको अर्थ। चौथो ठुलो कुन हो? किराँत। घोडा भेडा प्रथा कुन जिल्लाको प्रचलित प्रथा हो? मुगु जिल्लाको। ताजपुरिया जातिको मुख्य बसोबास स्थल कुन हो भनेको छ? झापा र मोरङ। वर्तमान नेपालको संविधान कहिले जारी भएको हो? 2072 असोज 3 गते जारी भएको हो। 147मा सोधेको छ। हालसम्म नेपालमा कतिवटा संविधान जारी भए? 7वटा जारी भए है त, 7वटा जारी भएका छन्। अब 2004 सालदेखि 2072 सालसम्मको लागि चाहिँ 7वटा भनिन्छ। 148मा सोधेको छ, नेपालको संविधान पहिलो संशोधन कहिले भयो त? कहिले भयो पहिलो संशोधन? 2072 फागुन 16 गते भएको थियो। नेपालको संविधान 2072मा कतिवटा भाग छन् भनेको छ? 35 भाग रहेका छन्। वर्तमान संविधानमा कतिवटा धारा छन्? 308 धारा रहेका छन्। वर्तमान संविधानमा कतिवटा अनुसूची? 9वटा अनुसूची रहेका छन् हैन। कुन कुन अनुसूची हुन् त्यो पनि तपाईँहरूले ख्याल गर्नुहोला। नेपाल प्रहरी सम्बन्धी वर्तमान संविधानको कति धारामा व्यवस्था उल्लेख गरेको छ? 268 धारा। अब यसमा सशस्त्र प्रहरी बल, नेपाली सेना, नेपाल प्रहरी सँग सम्बन्धित कुराहरू व्यवस्था गरिएको छ 268मा हैन। अनुसन्धान विभागका कुराहरू। 153मा सोधेको छ, अनुसूची 1मा के को व्यवस्था गरिएको छ? नेपालको राष्ट्रिय झन्डा सम्बन्धी व्यवस्था गरिएको छ। 154मा सोधेको छ, नेपाल प्रहरीको आदर्श वाक्य के हो? सत्य सेवा सुरक्षणम रहेको छ है, राइट आन्सर सत्य सेवा सुरक्षणम। 155मा सोधेको छ, वर्तमान नेपाल प्रहरीको आइजी को छन्? इन्सपेक्टर जनरल अर्थात् प्रहरी महानिरीक्षक। प्रहरी महानिरीक्षक को छन्? दान बहादुर कार्की है त। दान बहादुर कार्कीको कार्यकाल पनि सोध्छ। दान बहादुर कार्की कहिले प्रहरी महानिरीक्षकमा नियुक्ति भएका हुन् भनेको छ? 82 कार्तिक 27 गते है त। अब हुन त उनी 24 गते भएका हुन्, तर कार्यकाल सुरु कहिले भएको हो त्यो कुरा नझुक्किनु तपाईँहरूलाई होइन। कार्यकाल सुरु 27बाट भएको हो, तर मन्त्री परिषदले चाहिँ उनलाई कहिले चाहिँ सिफारिस गरेको थियो? 24 गते बसेको मन्त्री परिषदले चाहिँ 27 गतेदेखि चाहिँ गर्ने भनेर चाहिँ सिफारिस गरेको थियो है त नियुक्त। 157, त्योभन्दा पहिला को थिए? कुबेरजङ। कुबेरजङ, त्योभन्दा पहिला चन्द्र कुबेर खातङ है त, खापोङ, सरी, चन्द्र कुबेर खापोङ थिए है त, आइजिपी चन्द्र कुबेर खापोङ रहेका थिए योभन्दा पहिला। जेनजी आन्दोलन बेला प्रहरी प्रमुख को थिए भनेर पनि सोध्ला है तपाईँहरूलाई, त्यो कुरा ख्याल गर्नु होला। जेनजी आन्दोलनको बेला प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, प्रहरी प्रमुख चन्द्र कुबेर खापोङ रहेका थिए। हाल नेपाल सरकारका प्रधानमन्त्री को छन्? बालेन्द्र शाह। अब कहिले भए? अब तपाईँले ख्याल गर्नुहोला होइन, उनी कहिले भएको थियो? फागुन 21 गते चुनाव भएको थियो भने उनी चैत्र 13 गते 12 बजेर 34 मिनटमा उनले आफ्नो शपथ ग्रहण गरेका थिए है त, बालेन्द्र शाहले लगायत अरू अन्य मन्त्रीहरूले पनि। वर्तमान नेपाल सरकारका गृहमन्त्री को छन्? सुदुरङ गुरुङ रहेका छन् होइन, गृहमन्त्री तपाईँहरूकै प्रहरीको मुख्य होइन, प्रहरीको चेन अफ कमान्डकै प्रत्यक्ष मान्छे। 159मा सोधेको छ, मेट्रो ट्राफिक एफएम कति मेगाहर्जमा सञ्चालित छ भनेर सोधेको छ। यो सोधिसकेको छ असै इन्सपेक्टरलाई योभन्दा पहिला, अब जवानलाई पनि सोध्न सक्छ। 95.5 मेगाहर्जमा सञ्चालित छ। 160मा सोधेको छ, प्रहरी इतिहासमा पहिलो पहिलो महिला मध्ये सगरमाथा आरोही को हुन् भनेको छ है त। पहिलो महिला मध्ये सगरमाथा आरोही को हुन्? टाइपिङ अलिकति यो मिलाएर बुझ्नुहोस् है साथीहरू, को हुन् भनेको छ। अब मैले यहाँ बोलिरहेको छु होइन, को हुन् त पहिलो महिला को हुन् त? कुन्जाङ छोपेल शेर्पा। कुन्जाङ छोपेल शेर्पा उनले कहिले आरोहण गरेकी थिइन्? 2082 जेठ 5 गते आरोहण गरेका थिइन् कुन्जाङ छोपेल शेर्पा। उनी आरोहण गर्ने बेला प्रहरी सहायक निरीक्षक अर्थात् असै थिइन् होइन, एएसआई थिइन्। अब अहिले कुनी भन् उनलाई चाहिँ बढुवा गरेर एएसआईबाट सहीमा बढुवा गराएको छ है त, दुई तारेमा उनी छिन् अहिले है। किन छिन् भन्दाखेरि अब सगरमाथा आरोहण गरेकी भन्ने अर्थमा उनलाई बढुवा दिएको हो। 162मा सोधेको छ नेपाल प्रहरीमा कतिवटा दर्जा रहेका छन् भनेर छ। अब दर्जाको कुरा गर्दाखेरि यहाँ यसको सही उत्तर 14वटा रहेको छ है। 14वटा 15वटा कार्यालय सहयोगी बिना चाहिँ 14वटा रहेको छ, त्यसलाई दर्जामा चाहिँ काउन्ट हुँदैन होइन, श्रेणीमा पदमा काउन्ट हुँदैन। नेपाल प्रहरीमा श्रेणीविहीन पद कुन हो त? कार्यालय सहयोगी रहेको छ, राइट आन्सर। 164मा सोधेको छ प्रहरी नायब उपरीक्षकको दर्जानी चिन्ह के हो? प्रहरी नायब उपरीक्षक झुक्क्याउँछ है साथीहरू यहाँ। प्रहरी नायब निरीक्षक भन्यो भने छुट्टै कुरा हो, फेरि नायब निरीक्षक भन्यो भने सही हो, एसआई सही। वरिष्ठ नायब निरीक्षक भन्यो भने एसएसआई हुन्छ, तर उपरीक्षक भन्यो भने त के गर्ने? डिएसपी। डिएसपीको के हुन्छ? खुकुरी डन्डा क्रस एक तारा, राइट आन्सर। 165मा सोधेको छ 3 तारा कुन दर्जाको प्रहरी, कुन दर्जाको दर्जानी चिन्ह हो भनेको छ। प्रहरी वरिष्ठ नायब निरीक्षकको दर्जानी चिन्ह। फेरि प्रहरी वरिष्ठ नायब उपरीक्षक भन्यो भने चाहिँ के हुन्छ फेरि? प्रहरी वरिष्ठ नायब उपरीक्षक भन्यो भने फेरि त्यसमा चाहिँ तपाईँहरूले ख्याल गर्नु होला है त, त्यहाँ एसएसपी हुन्छ। प्रहरी उपरीक्षक भन्यो भने जुन एसपी, प्रहरी नायब प्रहरी वरिष्ठ उपरीक्षक भन्यो भने एसएसपी हुन्छ है त। त्यो दर्जाको कुरा तपाईँहरूलाई पक्कै पनि थाहा होला होइन। ल 166मा जाउँ हामी। प्रहरी नियमावली 2071 राजपत्रमा कहिले प्रकाशित भयो? 2071 1 महिना 8 गते प्रकाशित भयो। प्रहरी जवान राजपत्र अनङ्कित कुन श्रेणीमा पर्दछ? चतुर्थ श्रेणीमा पर्दछ। अब यहाँ बुझ्नुपर्ने कुरा तपाईँहरूले राजपत्र अनङ्कितमा इन्सपेक्टरभन्दा तलको दर्जाहरू पर्दछ है। राजपत्राङ्कित भन्यो भने इन्सपेक्टरदेखि माथिका है त, इन्सपेक्टर सहित माथिका पर्छ। इन्सपेक्टरलाई पनि राजपत्राङ्कितमा राखेको छ तृतीय श्रेणीमा, त्योभन्दा माथिकोलाई राजपत्राङ्कित भन्छ, त्योभन्दा तलकालाई राजपत्र अनङ्कित भन्छ है त। अब चतुर्थ श्रेणीमा कुन पर्दो रहेछ त? तपाईँहरूकैले जान लागेको प्रहरी जवान दर्जा पर्दो रहेछ। प्रहरी अतिरिक्त महानिरीक्षक राजपत्राङ्कित कुन श्रेणीमा पर्दछ? विशिष्ट। अब विशिष्टमा चाहिँ दुईवटा पद पर्छ है त, एउटा आइजिपी पर्छ, एउटा एआइजिपी हैन। आइजिपी भनेको प्रहरी महानिरीक्षक, एआइजिपी भनेको अतिरिक्त महानिरीक्षक पर्दछ। ल हामी अर्को प्रश्नमा जान्छौँ। अर्को प्रश्न रहेको छ 169, प्रहरी कर्मचारीको काम कर्तव्य र अधिकार अनुसार तलका मध्ये कुन कथन गलत छ भन्यो यहाँ है। कुन कथन गलत छ? गलत कथन पत्ता लगाउँदा यहाँ प्रहरी आचरण तथा अनुसन्धानमा अनुशासनमा रहने, यो त ठिक छ नि हैन। कमान्डरको आदेश पालना गर्ने यो पनि ठिक छ। तोकिएको जिम्मेवारी निर्वाह गर्ने यो पनि ठिक छ। निर्वाचनमा भाग लिने र सघाउने यो गलत छ है, यो गलत छ। अब यहाँ प्रश्नले के भन्यो? कुन कथन गलत छ भन्यो, त्यस कारणले राइट आन्सर रहेको छ अप्सन नम्बर डी। 170 प्रश्न, तल दिएका मध्ये प्रहरी कर्मचारीको कुन आचरण सही छ भन्यो। कुन आचरण सही छ भन्यो है त। सही कुन छ त? अब यहाँ हेरौँ। दान उपर लिन नहुने, चन्दा लिन नहुने, चन्दा लिन हुने, सम्पत्ति विवरण दिनु नपर्ने, व्यापार व्यवसाय सञ्चालन गर्ने। अब प्रहरी कर्मचारीले चन्दा लिन मिल्छ त? मिल्दैन। सम्पत्ति विवरण दिनु नपर्ने हुन्छ त? हुँदैन। व्यापार व्यवसाय सञ्चालन गर्न मिल्दैन है त। के मिल्छ? दान उपर लिन नहुने, यो उत्तर मात्रै के छ? सही छ है त। दान लिन मिल्दैन अथवा कतै मन्दिरमा चढाएको भेटीहरू त्यस्तोहरू प्रहरी कर्मचारीले अथवा कसैले स्वेच्छाले दियो भने पनि त्यो लिन मिल्दैन है त। त्यो कुरा चाहिँ यहाँ जोड्न सकिन्छ। 171मा रहेको छ, प्रहरी कर्मचारीले कर आर्थिक वर्षमा समाप्त भएका कति दिनभित्र सम्पत्ति विवरण किताबखानामा बुझाउनुपर्छ? 60 दिनभित्र। यो धेरैचोटि आइसकेको प्रश्न है, यसो ख्याल गर्नु साथीहरू। 60 दिनभित्र। अब अब किन यस्तो प्रश्न धेरै आउँछ भन्दाखेरि यो प्रश्न तपाईँलाई व्यवहारिकता बढी हुन्छ कि तपाईँहरू जस्तो प्रहरीमा छिरिसकेपछि, प्रवेश गरिसकेपछि यी कुराहरू चाहिँ तपाईँहरूलाई ख्याल गर्नुपर्छ है। 172मा सोधेको छ, प्राविधिक प्रहरी जवानको लागि उमेर हद कति मापदण्ड रहेको छ? 18 वर्ष पुरा भई 23 वर्ष ननागेको हुनु पर्यो हैन। शैक्षिक योग्यता कति हुनु पर्यो? शैक्षिक योग्यता त्यो कुरा तपाईँले जानिराख्नु होला। शैक्षिक योग्यता, अनि त्यसमा हाइट वेटको कुरा छ हैन, त्यसमा अब बेरिङको कुरा छ, लङ रनिङ सर्ट रनिङ हैन, त्यो कुराहरू तपाईँले यसो ख्याल गर्नु होला। कहिलेकाहीँ फ्याक्ट सोध्दै होला है त साथीहरू। 173मा सोधेको छ। अब यो ट्राफिक सङ्केतबाट पनि तपाईँहरूलाई प्रायः प्रश्न सोध्छ है त साथीहरू। यहाँ मैले ट्राफिक सङ्केतबाट गरेँ। यो चिन्ह कुन हो त? यस्तो यस्तो गरेर पीलाई काटेको छ कि त। पी भनेको पार्किङ, पार्किङलाई काटेको, पार्किङ निषेध, यसको सही उत्तर रहेको छ पार्किङ निषेध। अब यहाँ चिन्हहरू रहेको छ नो इन्ट्री, नो इन्ट्री भनेको प्रवेश निषेध है त। यस्तो चिन्ह दियो भने के? प्रवेश निषेध भन्ने जनाउँछ यो चिन्हले। अब तपाईँहरूलाई हेल्प होस् भनेर मैले थुप्रै यहाँ चिन्हहरू चाहिँ दिएको छु है, सरसर्ती यहाँ हामीले हेर्छौँ। जस्तो यहाँ केही चिन्हहरू हेर्नु त। ल 175मा यो चिन्ह के हो त? रोक र जान देऊ भन्ने यस्तो चिन्ह हुन्छ। दाहिने मोड्न निषेध भनेर यो चिन्ह, प्रवेश निषेध भनेर यो चिन्ह, सवारी भार सीमा यो चिन्ह, अधिकतम गति यस्तो, दायाँ मोड्न निषेध भनेर यो चिन्ह। अब यी चिन्हमध्येबाट एउटा आउने है, योभन्दा बाहिरबाट आउँदैन। त्यही भएर चिन्ह चाहिँ तपाईँहरूले ख्याल गर्नु होला। हेर्दाखेरि सजिलो लाग्ला, तर कतिपय यस्तो आइदियो भने के भन्ने त्यहाँ सवारी उचाइ सीमा, अब यो 4.4 mm आइदियो भने के भन्ने यसलाई? सवारी उचाइ सीमा भन्दो रहेछ। पार्किङ निषेध यो भइ नै हाल्यो। रोक हेरेर जाऊ यो भइहाल्यो। उछिन्न निषेध अथवा ओभरटेक गर्न निषेध है त। एक्सल भार सीमा रहेको छ। सवारी लम्बाइ सीमा, सवारीको लम्बाइ सीमा, ट्रक निषेध, ट्रक निषेध, युटर्न निषेध, रोक्न निषेध, मोटर सवारी निषेध, गति सीमा समाप्त, अगाडि गएर बायाँ मोड दाहिने यदि चिन्ह अर्कोतर्फ भएमा भनेको छ यो। सिधा मात्र जाऊ, जाऊ अस्थायी चिन्ह, जाऊ भनेको गो, एकतर्फी सवारी, एकतर्फी मात्र कुद्ने, बायाँ मोड दाहिने यदि चिन्ह अर्कोतर्फ भएमा भनेको छ। समाप्त भयो भन्ने कुरा यो धेरैचोटि सोधेको छ, समाप्त भयो यो चिन्हलाई ख्याल गर्नु है तपाईँहरूले, समाप्त भयो। अब स्टपवाला तपाईँहरू स्टप देख्ने बित्तिकै पक्कै पनि रोक्ने हो भन्ने थाहा भइहाल्नुहुन्छ। अब कुनैतिर बाटो जाऊ भनेको छ यस्तो चिन्हले। अर्को यहाँ मूल सडक या गोल घुम्तीमा चल्नेलाई पहिले जान देऊ भनेको छ, यो पनि अलिक गाह्रो गाह्रो चिन्ह छ, ख्याल गर्नु होला। सानो गोल घुम्ती भनेको छ, यो पनि ख्याल गर्नु होला। बायाँ च्याप दाहिने यदि चिन्ह अर्कोतर्फ भएमा भनेको छ, यो कुरा ख्याल गर्नु। यो नेपाल प्रहरीको हामीले अफिसियल वेबसाइटबाट यी चिन्हहरू चाहिँ ट्राफिक सङ्केतहरू लिएका हौँ। यो ट्राफिक सङ्केतबाट जवानदेखि इन्सपेक्टरलाई प्रत्येक वर्षको लोकसेवा परीक्षामा एउटा दुईवटा चिन्ह लगभग सोधेको हुन्छ है त। त्यो कुरा तपाईँले ख्याल गर्नुहोला। अब जाउँ हामी साहित्यतर्फ अथवा कुनै केही समसामयिकतर्फ। 176मा होमबहादुर मल्ल पुरस्कार 2082 कसलाई प्रदान गरियो? रामेश्वर प्रसाद खनाल। 177मा सोधेको छ television reality show Voice of Kids season 5 को उपाधि कसले जितिन्? सुवासना खड्का। 178मा सोधेको छ आर्थिक वर्ष 2083-84 को बजेट अनुसार 2085लाई कुन वर्षको रूपमा मनाइने भएको छ? नेपाल भ्रमण वर्ष। चीनका पूर्व प्रधानमन्त्री झु रोङजीको कहिले निधन भयो? सन् 2026 अगस्त 12 मा निधन भएको थियो। चीनको पूर्व प्रधानमन्त्री है त। अब त्यहाँ राष्ट्रपति शासन छ, प्रमुख कार्यकारी प्रमुख चाहिँ राष्ट्रपति हुन्छ त्यहाँ, तर प्रधानमन्त्री पनि हुन्छ। जस्तो हाम्रो नेपालमा प्रधानमन्त्री राष्ट्र कार्यकारी प्रमुख हो भने राष्ट्रपति पनि व्यवस्था हुन्छ नि त होइन, प्रमुख चाहिँ राष्ट्रपति हुन्छ नि त, तर कार्यकारी प्रधानमन्त्री छ है। चाइनामा राष्ट्रपति कार्यकारी छ। 180मा रहेको छ नेपाल भाषाका जनकवि दुर्गालाल श्रेष्ठको निधन कहिले भएको हो? 2083 साउन 31 गते रहेको छ। 181मा सोधेको छ नेपालमा जेनजी आन्दोलन, जेनजेड आन्दोलन कहिले भएको थियो हैन? जेनजेड आन्दोलन 2082 भदौ 23 र 24 गते आन्दोलन भएको थियो। अब कतिदेखि कति उमेरसम्मकोलाई जेनजी भनिन्छ भनेर चाहिँ तपाईँहरूलाई सोधिराख्न सक्छ हैन। 1997देखि 1997देखि 2012, 1997देखि 2012मा जन्मेका बच्चाहरूलाई चाहिँ जेनजी भनिन्छ होइन। अब जेनजी आन्दोलन कहिले भएको थियो? 2082 भदौ 23-24 गते भएको थियो होइन। जेनजी जाँचबुझ आयोगले सरकारलाई प्रतिवेदन कहिले बुझायो? 2082 फागुन 24 गते बुझायो। नेपालको पहिलो महिला प्रधानमन्त्री सुशीला कार्की कहिले नियुक्ति भइन्? 2082 भाद्र अथवा भदौ 27 गते नियुक्ति भइन्। 184मा, 184तर्फ जाउँ हामी। NPL Nepal Premier League season 2 को विजेता समूह कुन हो? लुम्बिनी लायन्स रहेको छ। घरेलु खेलकुदकै सबैभन्दा ठुलो खेल आयोजना नेपाल प्रिमियर लिग सिजन 1 को को भएको थियो विजेता? जनकपुर बोल्ट्स है त, जनकपुर बोल्ट्स भएको थियो। उपविजेता सुदूरपश्चिम रोयल्स भएको थियो। अब यहाँ पनि विजेता लुम्बिनी लायन्स भएको थियो सिजन 2मा, अब उपविजेता पनि सुदूरपश्चिम रोयल्स भएको थियो, त्यो कुरा ख्याल गर्नुहोला। 185मा सोधेको छ आर्थिक वर्ष 2083-84 को कुल बजेट कति प्रतिशत कति रहेको छ है? कुल बजेट कति रहेको छ? 21 खर्ब 24 अर्ब 34 करोड रहेको छ। 21 खर्ब 24 अर्ब 34 करोड कुल बजेट रहेको छ। राइट आन्सर रहेको छ। साथीहरू, तपाईँहरू नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर जोडिनु होला है त। हामीले यस्तै खाले विभिन्न महत्त्वपूर्ण लोकसेवा सामग्रीहरू ल्याउँदै आइरहेका छौँ र ल्याउने क्रममा पनि छौँ। 186मा फिफा वर्ल्ड कप 2026 को फाइनल खेल कहिले भएको थियो? 19 जुलाई 2026। यो फिफा वर्ल्ड कपबाट तपाईँहरूलाई सोध्न सक्छ है समसामयिकबाट, यसो ख्याल गर्नु। 19 जुलाई 2026। 187मा सोधेको छ अहिलेसम्म सबैभन्दा धेरै पटक वर्ल्ड कप जित्ने राष्ट्र कुन हो? ब्राजिल। कति पटक जितेको छ? 5 पटक जितेको छ है त, 5 पटक। 188मा सोधेको छ मदन पुरस्कार 2082 का लागि प्रसिद्ध अथवा उत्कृष्ट टप 10 छनौट पढ्न सफल पुस्तक तलका मध्ये कुन होइन भने अथवा नोमिनेसन भन्छ है त, नोमिनेसनमा पढ्न सफल पुस्तक कुन हो त, कुन होइन त? ऐठन। यो ऐठन किन होइन भन्दाखेरि यसले पहिला नै मदन पुरस्कार जितिसकेको छ है त। आज्ञात, अज्ञात, उत्कर्ष, इथा भनेको चाहिँ अहिले पढ्न सफल हुन्। अब 10वटा हुन्, 10वटा मध्ये अब अरू मैले अप्सन दिएको छैन, होइन भन्दाखेरि ऐठन हो। 189मा सोधेको छ 30औं मुख्य सचिव गोविन्द बहादुर कार्की कहिले नियुक्त भए? 2083 असार 24 गते। 190मा महत्त्वपूर्ण समसामयिक नागढुङ्गा सुरुङ मार्गको औपचारिक उद्घाटन कहिले भयो? 2083 साउन 11 गते। कसले गरेका थिए उद्घाटन? भौतिक यातायात तथा भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालले चाहिँ उद्घाटन गरेका थिए। स्थानीय ज्येष्ठ नागरिकलाई चाहिँ उनले जुन के गरेका थिए, उद्घाटन गर्न दिएका थिए है त, रिबन काट्न दिएका थिए। उनी पनि सहभागी भएका थिए सुनिल लम्साल 2083 साउन 11 गते। सिस्ने खोला नौबिसे सुरुङ मार्गको लम्बाइ कति छ त? 2688 मिटर लम्बाइ रहेको छ। 192मा सोधेको छ बाघ गणना 2026 अनुसार हाल नेपालमा बाघको सङ्ख्या कति छ? 429 रहेको छ। योभन्दा पहिला कति थियो? 350 रहेको थियो। योभन्दा पहिला 350 रहेको थियो साथीहरू है त। यदि तपाईँहरू नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर जोडिनु होला। हामीले यस्तै खाले महत्त्वपूर्ण लोकसेवासँग सम्बन्धित कुराहरू ल्याउँदै आइरहेका छौँ र ल्याउने क्रममा पनि छौँ है त। ल, अर्को कुरा तपाईँले के बुझ्नु होला भन्दाखेरि कति सङ्ख्या बढ्यो त यो वर्षमा? बाघको सङ्ख्या कति बढ्यो? 79 है त, 79, 79वटा बाघ बढेका छन्। राष्ट्रिय कोदो दिवस कहिले मनाइन्छ? साउन 16 गते मनाइन्छ। राष्ट्रिय कोदो दिवस साउन 16 गते मनाइन्छ। 194मा सोधेको छ मिस नेपाल 2026 को विजेता को हुन्? दिपमाला ढकाल। 195मा सोधेको छ, 195मा वरिष्ठ साहित्यकार डाक्टर राजेन्द्र विमल निधन कहिले भएको हो? राजेन्द्र विमलको निधन कहिले भएको हो? 2083 साउन 26 गते भएको हो। विश्वकीर्तिमानी पर्वतारोही निर्मल पूर्जा निम्स दाईको निधन कहिले भएको हो? 2083 साउन 14 गते भएको थियो। निम्स दाई भनेर चिन्नुहुन्थ्यो उहाँ, निम्स दाई निर्मल पूर्जा। निम्स दाई अर्थात् निर्मल पूर्जाको निधन कुन हिमालमा भएको थियो? ब्रोड पिक पाकिस्तानमा भएको थियो है त, ब्रोड पिक पाकिस्तानमा। 198मा सोधेको छ नेपाल राष्ट्र ब्याङ्कको हालका गभर्नर को छन्? प्राध्यापक डाक्टर विश्वनाथ पौडेल रहेका छन्। 179मा सोधेको छ 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता 2083 कुन प्रदेशमा हुँदैछ?
कर्णाली प्रदेशमा हुँदैछ। 200मा सोधेको छ, आर्थिक ऐन 2083 अन्तर्गत अथवा अनुसार लगाइएको शिक्षा समता शुल्क, स्वास्थ्य समता है, त्यो स्वास्थ्य हो, स्वास्थ्य समता शुल्क, स्वास्थ्य समता शुल्कमा शुल्क पूर्ण रूपमा छुट दिने सूचना राजपत्रमा कहिले प्रकाशित भएको हो? 2083 साउन 6 गते प्रकाशित भएको हो। 201मा रहेको छ, तल दिएका मध्ये किराँत वंशका पहिलो राजा को हुन्? एलम्बर, एलम्बर रहेका छन्। दिगो विकास सूचकाङ्क 2026मा नेपाल कतिौँ स्थानमा पर्दछ? 90औँ स्थानमा पर्दछ। अर्को प्रश्न रहेको छ, नेपालमा जेनजे आन्दोलन हुँदा प्रहरी प्रमुख को थिए? चन्द्र कुबेर खापुङ थिए है त, चन्द्र कुबेर खापुङ रहेका थिए। 204मा सोधेको छ, ओस्कार अवार्ड 2026मा नेपालको तर्फबाट कुन फिल्ममा सिफारिस भएको थियो? अन्जिला है त, अन्जिला। त्योभन्दा पहिला साम्बाला भएको थियो है त। यो साम्बाला चाहिँ 2025मा सिफारिस भएको थियो। 205मा रहेको छ, विश्वमा आर्थिक योजनाको सुरुवात कुन गर्ने देश कुन हो भनेको छ। विश्वमा आर्थिक योजनाको सुरुवात गर्ने देश कुन हो? रसिया अथवा रुस। 206मा सोधेको छ, विषुप्रभ कहिले मनाइन्छ? वैशाख 1 गते मनाइन्छ। 207मा रहेको छ, एपिएफ अनिता कार्कीले सगरमाथा आरोहण कहिले गर्नुभएको हो? 2083 जेठ 3 गते है त। यो किन महत्त्वपूर्ण छ भन्दाखेरि सशस्त्र प्रहरीको महिला कर्मचारी मध्ये पहिलो महिला कर्मचारी अनिता कार्की हुनुहुन्छ, उहाँले सगरमाथा आरोहण गर्नुभएको थियो। नेपाल प्रहरीको भने कुन्जाङ छोपेल शेर्पा हुनुहुन्छ। 208मा रहेको छ, नेपालको प्रथम प्रधान न्यायाधीश को हुन्? Hariprasad Phuyal. Best of luck सबैजनालाई, राम्रो गर्नुहोला हैन। अब यस्तै हुन् प्रश्नहरू आउने तपाईँहरूलाई, जहाँसम्म हाम्रो यही मध्येबाट पनि धेरै प्रश्नहरू पर्छन् भन्ने हामीले आश राखेका छौँ। कस्तो लाग्यो च्यानललाई सब्सक्राइब गर्नु नभुल्नुहोला। केही उच्चारणहरू गल्ती भएको छन् भने तपाईँहरू सच्याएर पढ्नुहोला हैन। अब अलिकति यत्रो प्रश्न पढ्दाखेरि केही मिस्टेक हुनसक्छ। अब हामीले नो एडिटेड भिडियो राख्छ हैन यत्रो, त्यस कारणले गर्दाखेरि ल हुन्छ। कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनु नभुल्नुहोला। केही प्रश्न दोहोरिएका छन् भने पनि कमेन्ट गर्नुहोला है त। आज र अहिलेको विषयवस्तुबाट म पनि बिदा हुन चाहेँ। हवस् त, नमस्कार, जय नेपाल।